पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल रही चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको आजबाट सुटिङ सुरु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो। त्यसो पनि यो फिल्ममा हामीले पछिल्लो समयको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ भने हालै मात्र यो फिल्मको टिजर पनि सार्वजनिक भइसकेको छ। उक्त टिजरमा हामीले प्रदीप खड्काको एकदमै दमदार लुक्सलाई देख्न सक्छौँ। पछिल्लो समय उक्त प्रदीप खड्काको लुक्स एकदमै धेरै चर्चामा पनि रहेको छ भने उक्त टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइरहेको छ र युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ। त्यसै गरी गीतको रूपमा क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेमगीत 2 मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसै गरी यो फिल्मको आजबाट सुटिङ सुरु भइसकेको छ। दक्षिणकालीमा विशेष पूजाआजा गरेर यो फिल्मको आजैबाट सुटिङ सुरु गरिसकेको छ। अब दर्शकबिनहरूले चाँडै नै प्रेमगीत 3 को गीत सङ्गीत र ट्रेलर पनि हेर्न पाउनुभएका छन्। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको टिजर हेरिसकेपछि प्रेमगीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि हजुरहरू कति धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।